नमस्कार, म जीएस गुरुङ, समाजवादी पार्टीको केन्द्रीय सदस्य। देशमा नयाँ वैकल्पिक शक्ति निर्माण गर्ने प्रतिबद्धतासहित सङ्घीय समाजवादी फोरम र नयाँ शक्ति पार्टीबीच 2076 वैशाख 23 गते ऐतिहासिक पार्टी एकता सम्पन्न भई समाजवादी पार्टी गठन भएको छ। समाजवादी पार्टी गठनसँगै प्रगतिशील नेपाली जनतामा नयाँ आशा, उत्साह, भरोसा पैदा भएको छ। परिवर्तनकारी जनतामा पलाएको नयाँ आशा भरोसासँगै नेपाललाई वर्गीय, जातीय, क्षेत्रीय, लिङ्गीय उत्पीडनको अन्त्य गर्दै नेपाललाई साँचो अर्थमा राष्ट्रिय बहुराष्ट्रियतामा आधारित सङ्घीय राज्यमा रूपान्तर गरी नयाँ राष्ट्रिय एकता कायम गर्दै देशलाई समुन्नत र सङ्घीय समृद्ध मुलुक बनाउने समाजवादीको लक्ष्य निकट भविष्यमा पुरा हुने अवस्था सिर्जना भएको छ। यति बेला नेपाल भौगोलिक एकीकरण र लोकतान्त्रिकरणको युगपछि सङ्घीयकरण र संवेदीकरणको युगमा प्रवेश गरेको छ। नयाँ युगको नेतृत्व पुराना दलबाट अब सम्भव छैन। 2046 साल यता विगत 30 वर्षको अनुभवलाई हेरेर भन्ने हो भने पुराना दलहरूबाट सङ्घीयता, सुशासन, समृद्धि र समाजवाद प्राप्त गर्न सकिँदैन। यसोज समुन्नत सङ्घीय समाजवादमा आधारित अग्रगामी प्रगतिशील शक्ति निर्माण आजको अपरिहार्य हो। त्यो शक्ति भनेको समाजवादी पार्टी हो। समाजवादी पार्टी अहिले विद्यमान राजनीतिक दलहरू साम्यवादी धार र पुँजीवादी धारको वैकल्पिक धार हो, जहाँ एउटा धारले साम्यवादी धारले सम्पूर्ण चिजलाई राज्य केन्द्रित गर्छ र पुँजीवादी धारले सम्पूर्ण चिजलाई व्यक्तिमा हस्तान्तरण गर्छ। तर समाजवादी पार्टीले, समाजवादी धारले राज्यले दायित्व लिनुपर्ने चिजहरू राज्यको नियन्त्रणमा र व्यक्तिले अथवा निजित्व सहितको चाहिँ निजी अधिकार सहितको चाहिँ समाजवाद निर्माण गर्न चाहन्छ। यो वास्तवमा नेपालको लागि मात्रै होइन, विश्वको लागि नयाँ विचार हो। यो नयाँ विचारसहित हामीले समाजवादी पार्टीको सङ्गठन विस्तार र सुदृढीकरण अभियान शुभारम्भ गर्दैछौँ। यही 2076 माघ 3 गतेदेखि 2076 चैत 30 गतेसम्म सञ्चालन हुने यो अभियान सम्पूर्ण नेपालभर अर्थात् भौगोलिक हिसाबले 7 प्रदेश र पहिचानमा आधारित पार्टीको प्रदेशको हिसाबले 11 प्रदेश, त्यसै गरी गैर भौगोलिक प्रदेश र प्रवास प्रदेशमा सञ्चालन हुनेछ। सबै केन्द्रीय कार्यकारिणीले तोकेका केन्द्रीय सदस्यहरूले आफ्नो जिम्मेवारीमा गएर यो कार्यक्रममा सहभागी हुनुहुनेछ। सबै प्रदेशका पार्टी पदाधिकारी र सदस्यहरू, जिल्ला समन्वय समितिका पदाधिकारी सदस्यहरू र स्थानीय तहका पदाधिकारी सदस्यहरू यो अभियानमा सहभागी हुनेछन् र प्रवास र गैर भौगोलिकका मा रहेर काम गर्ने पार्टीका नेता, अभियन्ता, कार्यकर्ता सबै तत्त समितिमा परिचालित हुनेछन्। यो अवधिभरमा हामीले खास गरिकन सङ्गठनको विस्तार र सुदृढीकरणलाई फोकस गर्नेछौँ। यसको लागि हामीले रूपान्तरित पार्टी सदस्यता अर्थात् समाजवादी पार्टीको पार्टी सदस्यका सदस्यहरू नवीकरण गरिनेछ र यो नवीकरणसँगै विस्तारको कामलाई नेपालभरबाट अथवा विश्वभर रहेका नेपालीहरूबाट यसमा थप 1 लाख पार्टी सदस्यहरू थप गर्ने अधिवेशन अभियानको लक्ष्य रहेको छ। यो सँगै वैचारिक हिसाबले जुन खालको फेरि फरक खालको सामन्ती चरित्रको राज्य व्यवस्था चाहिँ स्थापित हुँदै गइरहेको छ, यसको विकल्पमा हामीले शासकीय स्वरूप परिवर्तनको मुद्दाहरूलाई जनताको बीचमा लिएर जानेछौँ, जनता र यो विषयमा जानकारी दिनेछौँ, परिचित गर्नेछौँ कि आजको जुन राज्य व्यवस्था छ यो पुनः अधिनायकवादी शैलीमा जाँदैछ अथवा फेरि कतै न कतै कहीँ न कहीँ सामन्ती चरित्र चाहिँ निर्माण गरिराखेको छ। यसको विरुद्धमा हामीले शासकीय स्वरूपमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय शासकीय स्वरूपमा लानेछौँ। त्यसै गरी अहिलेको जुन संसदीय निर्वाचन प्रणाली छ यसलाई परिवर्तन गरेर पूर्ण समानुपातिक निर्वाचन प्रणाली प्राप्तिको लागि जनताहरूलाई सुसूचित गर्नेछौँ। अहिलेको निर्वाचन प्रणाली जुन खालले अगाडि आइराखेको छ, जसले राज्यको तहमा पुगेर शक्तिको दुरुपयोग गर्दै राज्यको शक्तिको दुरुपयोग गरेर प्राप्त गर्ने आर्थिक लाभ, अर्थात् राज्यको चाहिँ तहमा पुगेर शक्तिको दुरुपयोग गरेर भ्रष्टाचार कमिसनबाट प्राप्त गर्ने जुन स्रोत छ त्यसको अन्त्यको लागि पनि समानुपातिक निर्वाचित संसदीय प्रणाली आवश्यक छ। यो भयो भने पार्टीहरू निर्वाचनमा भाग लिनेछन् र पार्टीमा योगदान गरेका कर्मठ इमान्दार नेता कार्यकर्ता त्यो जुनसुकै पार्टीको होस् ऊ चाहिँ राज्यको तहमा पुग्नेछ र समुन्नत सङ्घीय नेपाल निर्माणको लागि, सङ्घीय नेपाल निर्माणको लागि उसको योगदान हुनेछ। तर आज नेपालमा राजनीतिक सेवा होइन पेसा बनेको छ। हामी यो राजनीतिलाई सेवाको रूपमा परिवर्तन गर्नको लागि यो अभियानले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। सँगसँगै अहिलेको संविधान मार्फत बनेको सङ्घीय नेपाल अपुरो छ। आज सङ्घीय नेपाल जुन तरिकाले अगाडि बढेको छ यो अत्यन्तै पश्चगामी प्रतिगामी खालको छ। राजा महेन्द्रले जुन 5 विकास क्षेत्र 14 अञ्चलमा विभाजन गरेको संरचना थियो, आज घुमाई फिराई कम्युनिस्ट सरकार त्यही ठाउँमा पुग्दैछ। त्यसकारण यसको विरुद्धमा पनि हामीले आज जनमत निर्माण गर्नको लागि यो अभियान सुरुवात गरेका छौँ। यो देशमा बागमती उत्पीडन परेको थिएन, यो देशमा कर्णाली उत्पीडन परेको थिएन, यो देशमा गण्डकी नदी उत्पीडन परेको थिएन। तर आज शासकहरू प्रदेशको नाम त्यही गण्डकी, बागमती र कर्णाली राखेर पहिचानलाई त्यही गण्डकी, कर्णाली र बागमतीमा बगाइदिएका छन्। अब भन्नुहोस्, त्यो हजारौँ हजार शहादत प्राप्त गर्ने महान सपुतहरूको रगत बागमती, कर्णाली र गण्डकी प्राप्तिको लागि थियो? अवश्य थिएन। यहाँको उत्पीडित जातीय क्षेत्रीय जुन खालको विभेद छ, उत्पीडन छ, त्यो उत्पीडनको अन्त्यको लागि, त्यो उत्पीडनको अन्त्यको एउटै उपाय थियो, आजसम्म एकल जातीय, एकल भाषीय, एकल नस्लीय राज्य जुन छ यसलाई बहुराष्ट्रिय राज्य बनाउने, अर्थात् यहाँ लिम्बुवान, किराँत, मगरा, तमुवान, तामसलिङ, नेवा, थरुहट, खसान, मधेस, मिथिला लगायत त्यो भित्र अन्तर्गत विशेष स्वायत्त क्षेत्र, समृद्ध क्षेत्र र विशेष क्षेत्रहरू चाहिँ निर्माण गरेर सबै जात जाति भाषाहरूको आफ्नो राज्य निर्माण गर्ने अभिलाषा थियो। तर त्यो अभिलाषा अहिलेको संविधानले प्रत्याभूत गर्न सकेको छैन। त्यसकारण यो अधुरो संविधानलाई परिवर्तन गरी वास्तविक बहुराष्ट्रियतामा आधारित सङ्घीय नेपाल निर्माण गर्नको लागि जनमत निर्माण गर्ने अभियानको अभिष्ट हुनेछ। सँगसँगै प्रवासमा रहेका नेपाली युवाहरू जो आफ्नो बरकत प्रवासमाबाट बेचेर पसिना र रगतसँग साटेर पठाएको रेमिट्यान्सबाट देश धानिराखेका छन्, आज ती युवाहरू आज मतदानबाट वञ्चित छन्। हामीले यो पनि भन्नेछौँ, त्यो विदेशमा बस्ने युवाहरू जो रोजगारीको सिलसिलामा विदेश विभिन्न देशहरूमा पुगेका छन्, तर उनीहरूको मताधिकार यहाँ प्राप्त छैन। उनीहरूको रिमिट्यान्स चलेको छ तर उनीहरूको मत चलेको छैन। त्यसकारण रिमिट्यान्स चल्छ भने उनीहरूको मत पनि राज्यको संसद छान्ने क्रममा, राज्यको राष्ट्रपति प्रधानमन्त्री छान्ने क्रममा चाहिँ लागू हुन पाउनुपर्छ। त्यसकारण यो विषयमा पनि हाम्रो जनमत निर्माण गर्ने अभियान यो विश्व अभियान अन्तर्गत हुनेछ। यो अभियानमा पार्टीको केन्द्रीय अध्यक्षदेखि लिएर केन्द्रीय कार्यकारी समिति, केन्द्रीय समिति, सङ्घीय परिषद, प्रदेश समिति, प्रदेश परिषद, जिल्ला समन्वय समिति, स्थानीय समिति सबै तहका नेता कार्यकर्ताहरू परिचालित हुनेछन्। यो अभियानमा आफ्नो ठाउँबाट सबै कार्यकर्ता पङ्क्ति योगदान गर्न आतुर छन्, हामी आतुर छौँ र सबैलाई योगदान गर्नको लागि हामी आह्वान गर्दछौँ। सँगसँगै नेपालको भविष्य निर्माणको लागि वैकल्पिक धार, वैकल्पिक शक्ति निर्माणको अभियानमा सम्पूर्ण नेपाली जनतालाई आफ्नो ठाउँबाट आर्थिक, भौतिक, नैतिक सबै खालको सहयोग गर्नको लागि पनि पार्टीको तर्फबाट पार्टी केन्द्रीय सदस्यको हैसियतले सम्पूर्ण नेपाली जनतामा हार्दिक आह्वान गर्दछु। धन्यवाद। जय मातृभूमि।